Pay for it.
हो नि त, मेरो लिमिट के?
No, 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 I'm paying.
Please, please, no.
I'm paying.
It's prank on you.
It's a joking prank only.
Oh.
Give me some rice.
यसो मैले लिएर जति पैसा लियो भने ल्याऊ, नत्र म भोलि आएर धर्ना बसेर लिने हो।
Give me some
के रे दाइ?
मसँग जति पैसा लिएको त्यति यसो लिने भए ल्याऊ, नत्र मसँग भोलि यो नेपाली कुरै बुझ्छ।
बोल्नु न।
I don't know what. 1,000 here.
No, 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 that doesn't matter.
Here, take it.
This cost 150,000. I'm not asking for your money, okay?
Okay, I don't care. I don't care. Here, just take it.
I'm not asking for your money. I was joking.
Just take it. Here.
Boss, what?
No.
What I'm telling is,
Here. Here, just take it.
No, it's just joking.
Hello guys, welcome to my YouTube channel. फेरि पनि मेरो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट बसेर हेरिराख्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सेवा नमस्कार भन्न चाहन्छु। साथीहरू सधैँ चाहिँ फेरि पनि एउटा म इन्ट्रेस्टिङ भिडियो लिएर आइपुगेको छु साथीहरू, हैन। यो भिडियो चाहिँ खास हुनेछ साथीहरू, तपाईहरुलाई पनि मनपर्नेछ। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र यो भिडियोलाई चाहिँ जति सक्दो हुन्छ जुन मान्छेको विषयमा चाहिँ मैले भिडियो बनाउँदैछु त्यो मान्छेसम्म चाहिँ पुर्याइदिनुको लागि तपाईहरुले बिल्कुल सहयोग गर्नुहोला र बिल्कुल तपाईहरु कन्जुसाइ नगर्नुहोला र यो भिडियोलाई चाहिँ बिल्कुल भाइरल गर्नुहोस्। नेपालमा चाहिँ पोखराका स्पेसल पोखरावासीहरूको सामने चाहिँ यो भिडियो आएको हुनुपर्छ र नेपाल सरकारको जुन पर्यटन मन्त्रालय छ त्यहाँसम्म पुगेको हुनुपर्छ साथीहरू। भिडियो चाहिँ के हो भने साथीहरू, मैले कुन विषयमा बनाउनु आँटेको हो भने साथीहरू, यो भिडियो चाहिँ जुन चाहिँ पोखरा उपमहानगरपालिकामा चाहिँ जुन एकजना युएसको विदेशी पर्यटक हैन, युनाइटेड स्टेटको जुन विदेशी पर्यटकमाथि जुन चाहिँ एकजना साला खाते हैन, जो चाहिँ मैले सुन्दै आएको छु एमएनबी पोखरा एमएनबी ब्याङ्कको जुन चाहिँ ब्याङ्क म्यानेजर अरे भन्ने के बराल हो, I don't know हैन, कास्ट चाहिँ मलाई थाहा भएन, बराल भन्ने सुनियो, तर त्यो मान्छेसम्म चाहिँ पुगेको हुनु पर्यो साथीहरू। त्यसको लागि तपाईहरुले बिल्कुल सबैले सेयर गर्नुहोला। जुन पोखरामा चाहिँ जुन एकजना युएसको जुन युट्युबर भनौँ या पर्यटक भनौँ, त्यसको नाम युट्युबमा चाहिँ the lost जोयमाथि जुन चाहिँ दुर्व्यवहार गरेको छ त्यो साला बरालसम्म चाहिँ पुर्याउनको लागि यो भिडियो सेयर गर्नुहोला। त्यसको लागि चाहिँ यो भिडियो बनाएको साथीहरू है त। पक्कै पनि साथीहरू तपाईहरुले भिडियोको टाइटल, थम्बनेल र हाइलाइट हेरेर पनि पक्कै पनि थाहा पाइसक्नुभयो मैले के को विषयमा चाहिँ आज भिडियो बनाउँदैछु भनेर साथीहरू। आज चाहिँ खास चाहिँ त्यही हो, पोखरामा चाहिँ जुन the lost Joy भन्ने एकजना युट्युबर, अमेरिकी युट्युबर माथि भएको दुर्व्यवहारको विषयमा चाहिँ म खास गरी जुन दुर्व्यवहार गर्ने मान्छे जुन बराल छ, जुन चाहिँ एमएनबी ब्याङ्कको म्यानेजर पनि भन्ने सुन्दैछु, त्यसको लागि चाहिँ भिडियो बनाएको साथीहरू। खास चाहिँ त्यो भिडियो हेर्दाखेरि चाहिँ हाम्रो नेपालीमा पनि ह्युमेनिटी भन्छ नि, ह्युमेनिटी भन्छ नि हैन, जो मानवीय ऊ चाहिँ छैन रहेछ भन्ने जस्तो लाग्यो क्या साथीहरू। किनकि एकजना विदेशबाट आएको पर्यटक जुन चाहिँ युट्युब च्यानल चलाउँदै रहेछ, अनि त्यो चाहिँ के भिडियो बनाउँदै बनाउँदै पोखरामा हैन आइपुग्छ हैन, जहाँ चाहिँ जुन बरालको टिम चाहिँ त्यहाँ चाहिँ के हो पिकनिक मनाइरहेको अवस्था रहेछ। बिचरा युट्युबरलाई के थाहा हैन, उसलाई त अब भिडियो खिच्दै हैन त्यहाँको भ्यूहरू हैन, पब्लिक प्लेसहरू, त्यही त हो युट्युबरको कामै त्यही हो हैन। अब खिच्दा खिच्दा आइपुग्यो त उसको के गल्ती छ र हैन, उसलाई मन पर्यो हैन, किनकि नेपाली मनपर्छ हैन, उसलाई अब नेपालमा मनपर्छ, नेपालको भ्यूहरू मनपर्छ, नेपाली मान्छे मनपर्छ हैन, आउँछ युट्युबरहरू आउँछ। त्यही भएर पनि हाम्रो पर्यटन क्षेत्रमा अलिकति राम्रो भएको हैन। नेपालमा अगर पर्यटन क्षेत्र नभएको भए हैन, हाम्रो जुन चाहिँ नेपाल सरकारको बजेटमा पनि के हो, यसले धेरै टेवा पुग्छ क्या, अब सहयोग मिल्छ नेपाल सरकारलाई पनि यसले। त्यसमा चाहिँ के हो, हाम्रो पर्यटन चाहिँ वृद्धि हुँदै हैन फस्टिँदै जान्छ। यसले चाहिँ के हो, हामीले कुछ हैन पैसाहरू हैन भनौँ न, अब त्यही हो, आर्थिकमा धेरै नेपाललाई सहयोग मिल्छ। त्यसले गर्दा अब ऊ पोखरामा पिकनिक मनाउँदै गरेको ठाउँ पुग्यो, तर एकजना जुन बराल भन्ने जुन चाहिँ गति छाडा हैन, मलाई त लाग्छ सक्कल हेर्दा अनुहार हेर्दा चाहिँ चोर ठगै जस्तो लाग्यो साथीहरू हैन। हेर्दै थाहा हुन्छ क्या मान्छेको के हो कस्तो हो हैन, मान्छेलाई लगभग लगभग एकताल हेरेरै बुझिन्छ क्या, उसको हावभाव, उहाँको जुन चाहिँ बोल्ने तरिकाहरू होइन, उहाँ एकदम एग्रेसिभमा हुन्थ्यो। किन एग्रेसिभ हुनुको कारण के हो, सायद I don't know, उहाँको फ्यामिलीमा या त परिवारमा कोही अनबन भएर या त झगडा भएर पिकनिक मनाउन आएको हो कि। अब म्यानेजर मान्छे भन्ने त अब ब्याङ्क म्यानेजर त अलिक पढे लेखेकै होला होइन, राम्रै पढे लेखेको होला, दिमाग भएकै होला। तर त्यस्तो पढे लेखेको ब्याङ्क म्यानेजर भनाउँदा साला चोर बराल त्यस्तो मान्छेले एउटा विदेशी पर्यटकमाथि दुर्व्यवहार गर्छ भने जति पनि हाम्रो देशबाट, हाम्रो नेपालबाट चाहिँ जुन बाहिर अमेरिकामा, युएसमा, युकेमा जति पनि खाडी मुलुकदेखि लिएर युरोपियन कन्ट्रीमा जति पनि छरेर बस्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विदेशीहरूले यस्तै व्यवहार गर्छ भने जुन चाहिँ उहाँको परिवार होइन लाई कस्तो बित्छ होला, कस्तो चाहिँ अलिकति लाग्छ होला होइन। त्यस्तै गरी जुन चाहिँ यो युएसको जुन विदेशी पर्यटकमाथि जुन चाहिँ बरालले पोखरामा दुर्व्यवहार गर्यो होइन, उसको पनि अब फ्यामिली होला युएसमा, यो चाहिँ बिल्कुल गलत छ। वास्तवमा मानवीय के भन्छ यो ह्युमेनिटी भन्ने चाहिँ हराइसक्यो क्या। यस्तै यस्तै यो कुलङ्गारहरूले गर्दाखेरि हराएको के। म चाहिँ के भन्छु भने साथीहरू, यस्तो चाहिँ गर्नु नहुने हो, किनकि हामी पनि भोलिको दिनमा विदेश गइन्छ, विदेशमा जानुपर्छ होइन, के सिक्ने, नेपालले के सिकाउँछ होइन। यो त सिर्फ के हो, नेपाल उसले पोखराको त मात्र त होइन, यो पुरा सम्पूर्ण नेपाली र नेपालको बेइज्जत गर्नु हो क्या। एकजना यो यस्तै जुन चाहिँ बेइज्जती कुलङ्गार जुन चाहिँ बराल भन्ने जस्तो मान्छेहरूले गर्दाखेरि नेपालको इमेज डाउन हुनुको कारण त्यही हो, थाहा छ नि तपाईँहरूलाई साथीहरू। त्योभन्दा अगाडि हेर्नुहोस् है कसरी पुगेको रहेछ, अलिकति भिडियो क्लिप मसँग छ, त्यो पनि तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू।
Try some.
ओए ला यार,
Okay. Oh, okay. Can I get some rice? Yeah.
Come here.
Wait, wait, wait. There you go.
तँलाई पो भन्न लाग्यो ओइ भनेर।
No, I'm good. This is good. Dhanyavad, dhanyavad. All right.
धन्यवाद।
खा भाइ खा, धन्यवाद।
Dhanyavad, that's in.
I think it's Hindi.
पेट फुट्ने
So, shukriya.
Shukriya also Urdu.
Urdu. So, how you say thank you?
Me too, I don't know yaar.
It's Dhanyavad, right?
Huh?
It's Dhanyavad.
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 Okay, dhanyavad is correct.
It's nothing. Guys, here we go. Came in the right time too.
Came you right time.
हेर्नुभयो नि साथीहरू होइन, भिडियो जस पोखरामा जस पिकनिक मनाउँदै रहेछ बराल पार्टी होइन, बरालको टोलीहरू होइन, उहाँहरू सबै साथीभाइ मिलेर आएको होलान् होइन। र अचानक आइपुग्यो त्यो होइन युट्युबर भाइ जुन चाहिँ अमेरिकाको जुन पर्यटक, अनि त्यहाँको बस्ने जुन दिदीबहिनीहरूले कोही कोही दाजुभाइहरूले राम्रै व्यवहार गर्नुभएको छ, तपाईँहरूलाई सलाम छ, यस्तै गर्नुपर्छ होइन। हामी पनि अन्जान मान्छे कहीँ विदेशमा पुग्यो भने अरूले त्यस्तै के हो यस्तै नराम्रो व्यवहार गराउने अलिकति नराम्रै लाग्छ पक्कै पनि होइन सबैलाई। अब कति ठाउँ कुटाइ पनि खानुपर्छ होइन। हामीले जति राम्रो व्यवहार इमेज देखाइन्छ हामीले सम्मान विदेशतिर यतिकै पाउने हो होइन, यस्तै गर्नु होला। तर अर्को क्लिप पनि के छ भने जुन बराल छ नि, जुन चाहिँ त्यहाँको दिदी जुन पोखरामा जुन पिकनिक मनाइरहेका दिदीबहिनीहरूले जो खानेकुरा छ, खानेकुरा दिइराखेको छ होइन, खाओस् त्यो यति खाँदाखेरि के भयो त साला भाते साला कुलङ्गारले चाहिँ के भन्दैछ त्यो बरालले होइन, त्यो बरालले के भन्दैछ भने दिने भए दिया हो, पता नै के हो, म त त्यो धर्ना बसेर भए पनि पैसा उठाउँछु यसबाट योबाट जुन पर्यटकबाट। अरे तेरो बाउको साला पैसा उठाउँछस्, पर्यटकले त कति खान्छ यार, यति खाँदा तँलाई त्यति साह्रो राल चुहाएछ है, पैसामा मरेको रहेछ यो साला खाते। यसले के भन्दैछ, धर्ना बस्छु अरे, पैसा धर्ना बसेर पनि उठाउँ, दिने भए दिया हो, म जान्दिनँ, म चाहिँ पैसा धर्ना बसेर भए पनि पैसा उठाउँछु भनेर चाहिँ बोलेछ साला। अनि खानै नपाएर आएको हो कि यो कुलङ्गार। फेरि पोखराको के अरे एमएनबी ब्याङ्कको म्यानेजर पनि भन्छ, के बराल हो I don't know होइन। ल यो क्लिप सुन्नुहोस् त साथीहरू।
यसो मैले लिएर जति पैसा लियो भने ल्याऊ, नत्र म भोलि आएर धर्ना बसेर लिने हो।
Give me some rice.
मसँग जति पैसा लिएको त्यति यसमा लिने भए ल्याऊ, नत्र मसँग भोलि यो नेपाली कुरै बुझ्छ।
I don't know what you're saying. What do you say?
त्यो टोनै हुन्न, त्यो त्यस्तो हुन्छ स्ल्याङ टोन त्यो हुन्छ।
No.
Chicken, mutton, mutton.
This rice. This rice. Yeah. No, I'm okay. I'm okay.
This rice cost 1500 rupees. India 1500 rupees.
Pay it, otherwise you have to wash all the dishes.
Oh, wash the dishes.
All the dishes.
Oh my goodness.
All. Otherwise we are going to.
I gotta run. I gotta run.
Hang up. We are going to take your bicycle.
Oh, you gotta pay for it. I pay 5,000.
First of all, you have to pay for this.
This boy is speaking English.
Oh, how are you?
No, I'm not joking.
Good? What's your name? Ivan Podo. Ivan Podo? Ivan Podo.
साथीहरू हेर्नुभयो नि होइन, भनेपछि यो बराल जुन एमएनबी ब्याङ्कको म्यानेजर भन्ने सुन्छु तर होइन छ, यो कति चाहिँ मरेको रहेछ, दुई पिस मासु र एक मुठी चामलमा चाहिँ कति मरेको छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ होइन। यो यस्ता कुलङ्गारहरूले गर्दाखेरि हाम्रो सम्पूर्ण यो विदेशदेखि लिएर यो कन्ट्रीदेखि लिएर जति पनि इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो नेपालको बेइज्जती गर्ने मान्छे चाहिँ यस्तै यस्तैहरूले गर्दाखेरि हो क्या साथीहरू। तपाईँहरूले देख्नुभयो नि होइन। अनि लास्टमा त्यो होइन विदेशी पर्यटक जुन चाहिँ युएसको जुन युट्युबर छ उसले लास्टमा के हो पैसा दिनु खोज्छ। पैसा दिनु खोज्दाखेरि के हो उसले मलाई तेरो पैसामा लोभ छैन भनेर भन्छ। अनि लोभ छैन भने चाहिँ किन चाहिँ अनि त्यो के अरे धर्ना लिएर भयो भने म पैसा लिन्छु भनेर भनेको त, हँ? साला कस्तो खातेर चाहिँ यो त खान नपाएर साला बल्ल बल्ल बरु मिलेर दिनु नि हौ। त्यहाँको जो पनि तपाईँहरूको टिम जति पनि पोखरामा पिकनिक खान आउनु भएको छ नि तपाईँहरूले मिलेर दिनुहोस् यसलाई। यस्ता कुलङ्गार, यस्ता मर्च्यासे साला भूत, यस्ता पिशाचलाई चाहिँ तपाईँहरूले साथ लिएर आउनुभयो भने आइन्दादेखि यस्ताको सङ्गत पनि गर्न छोड्नुहोस् तपाईँहरूले। नत्र के हो तपाईँहरूको पनि आफ्नो त यसले बेइज्जत गर्छ गर्छ र नेपालको त बेइज्जत भयो भयो, पोखराको बेइज्जत गर्यो गर्यो, प्लस तपाईँहरूको पनि बेइज्जत गर्छ यसले। यो कुरा चाहिँ पोखरा उपमहानगरपालिका का जुन मेयर हुनुहुन्छ, प्रमुखज्यू हुनुहुन्छ, उहाँकोमा पनि ध्यान आकर्षण जानु पर्यो है साथीहरू। र म रिक्वेस्ट पनि गर्न चाहन्छु पोखरा उपमहानगरपालिकाको जो चाहिँ नगरपिता हुनुहुन्छ उहाँले पनि यो कुरामा ध्यान दिनुपर्ने अवस्था आयो होइन। पोखरा हेर्नुको लागि, तपाईँको फेवाताल हेर्नुको लागि जुन चाहिँ भ्युजहरू नजरियाहरू छ धेरै होइन, सुन्दर छ आफैमा पोखरा एउटा सुन्दर ठाउँ। अब यस्ता यस्ता कुलङ्गारहरूले गर्दाखेरि आउने पर्यटकहरूलाई पनि के हो धेरै असर पर्छ। त्यसले गर्दाखेरि यो पर्यटक व्यवस्थापन जुन समिति छ पोखराका, यसले यो बराललाई चाहिँ कारवाही गरेर देखाउनु पर्यो साथीहरू। अहिले पुरा नेपालभरि पुरा चर्चा परिचर्चा छ, गाली नै गाली। तपाईँहरूले युट्युब च्यानल खोल्नुहोस्, न्युज च्यानल खोल्नुहोस्, मोबाइल खोल्नु बित्तिकै यो रेस्पेक्ट बिल्कुल डिसरेस्पेक्ट गरेको छ जुन चाहिँ युएसको जुन युट्युबरलाई। अर्को कुरा औँठीको कुरा गरेको छ, पैसा त्यो पर्यटकले पैसा दिनु खोज्दाखेरि औँठीको घमण्ड दिन्छ यसले। साला खाते, कहिले खानु नपाएको साला खानु मर्ने औँठी देखाउँछ 1,50,000को, किनेर देऊ न हौ साथी हो, कसैलाई औँठी देखाउँदैछ यसले, के जरुरी छ औँठी देखाउनु? मलाई चाहिएन, 1,50,000को रिङ मैले लगाइराखेको छु, मलाई तेरो पैसामा लोभ छैन भनेर भन्छ यार। के अचम्म यार, लोभ छैन भने किन भन्नु त पहिल्यै, मजाले खानु त दिनु नि, पचाउनु दिनु। अब त्यो के हो बिचरा पचाउँदैन त्यो, अब टेन्सनले किन खाएछु भन्ने एउटा दिमागमा हुन्छ नि, कन्सेप्ट हुन्छ, किन दिनु त्यसो भए होइन। यो भिडियो पनि हेर्नुहोस् के भनेको छ यो साला खाते बराल कुलङ्गार मसानले साला।
Pay for it.
हो नि त, मेरो लिमिट के?
No, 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 no. I'm pay.
Please, please, no.
I'm pay. Drunk.
It's a joking prank only.
Oh, I don't.
Please, my friend.
This is like.
No, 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 no.
No, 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 no.
Okay.
It's just joking.
Yeah, only joking.
No, no, I'm not joking.
Oh, actually I am joking. Oh, yeah. Actually I am joking, but you must learn the morality, okay?
No, no, I'm not joking. Hey, you know.
You must learn the morality.
No, no, no. I take it.
Before taking videos, you must take a consent, okay? I am not joking. You have eaten, that's okay.
Here. No, no, no.
That's okay.
This is you.
I was joking.
This is for you.
I was joking. I don't need that.
This is for you. No.
That is 100 rupees, yaar.
Are you want?
हेर्नुभयो साथीहरू, यो खाते भिखारीले के भन्दैछ होइन, तिमीले क्यामेरा चलाउनुभन्दा अगाडि पर्मिसन किन लिएनौ भनेर एक्सन लिनु खोज्दैछ यार। यो कन्टेन्ट बनाउनुभन्दा अगाडि चाहिँ किन क्यामेरा खोल्ने, क्यामेराले भिडियो बनाउनु पर्मिसन लिएनस् भनेर यो चाहिँ जुन बराल खाते भिखारी चाहिँ क्वेसन गरिरहेछ त्यसलाई इङ्ग्लिसमा होइन। हुन त हामी पनि इङ्ग्लिस त नबुझ्ने मान्छे हो, तर अलिअलि चाहिँ बुझिन्छ होइन।
जुन चाहिँ बराल जतिको चाहिँ होइन होला, उसलाई आफ्नै घमण्ड रहेछ साला खाते, खानु नपाएर साला दुनियाँको त्यहाँ रमिता देखाउनु ल्याएको साला, नेपालकै बेइज्जत गरिस् साला हरामी खाते। यस्तो चाहिँ नगर्नु पर्थ्यो, बुझिस्। लास्टमा तेरो पैसा मैले मागेको होइन पनि भनिरहेछ होइन, तेरो पैसा मैले मागेको होइन, होइन, तैँले कन्टेन्ट बनाउनु भिडियो बनाउनुभन्दा अगाडि पर्मिसन तैँले किन लिएनस् अरे? अरे भाइ, तँसँग पर्मिसन लिनुपर्ने के कारण, के काम छ त? स्थानीय सरकार होस्, युट्युबरको काम हो क्यामेरा ओपन गरेर हिँड्ने, हिँड्छ नि। अनि भ्लगरले के हो, भ्लग बनाउँदै हिँड्छ। किन पहिला अगाडि चाहिँ रोकेनस् त खाते बराल? रोक्नु पर्थ्यो नि त। यस्तो खालको व्यवहारले चाहिँ बिल्कुल नेपालको हाम्रो इमेज डाउन हुन्छ, नेपालीको इमेज डाउन हुन्छ। र यो खालको तेरो व्यवहारले, यो भिखारी व्यवहारले चाहिँ जति पनि हाम्रा देश विदेशमा अहिले दुःख गरिराख्नु भएको छ, उहाँ बस्ने जुन चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ के हो असर पर्छ। यसले चाहिँ यो भिडियोले चाहिँ यो खालको पर्यटकमाथि गर्ने जुन दुर्व्यवहारले गर्दाखेरि त्यो कुरा चाहिँ यो दिमागमा राख्नु थियो, राख्नु पर्थ्यो। अब त भइसक्यो होइन, भिडियो बनिसक्यो, भाइरल भयो, दुनियाँ उ भयो। अहिले त गाली खाँदै होलास्, मजा आउँदैछ, म पनि गाली गरिरहेको छु, सुन्दै होलास् होइन। होइन साथीहरू, यस्तो गर्ने हो त होइन? अरे खाना नदेऊ होइन, या त पहिल्यै के अरे त्यहाँ आउनुभन्दा अगाडि नै भिडियो बन्द गर्नु लगाऊ होइन, सम्झाउ, राम्रो मुखले सम्झाउँदा हुन्छ त। अब जब भिडियो बनाइसकेपछि तैँले किन चाहिँ के अरे पर्मिसन मागिनस् भनेर गाली गर्नु मिल्यो? त्यो पनि भ्लगरलाई। भ्लगरको काम हो क्यामेरा अन गरेर जान्छ जहाँ पनि, जहाँ राम्रो लाग्छ त्यहाँको भ्युजहरू लिन्छ, भ्यूहरू लिन्छ, त्यहाँको भिडियोहरू क्याप्चर गर्छ होइन। यो बिल्कुल सरासर गलत छ। यसले चाहिँ पुरा नेपालको इमेज डाउन गर्छ। यो साला खाते बरालको आफूलाई आफूलाई एमएनबी ब्याङ्कको म्यानेजर भन्छ, त्यति नै हो औकात, दिमाग त्यति हो, सक्यो। यो चाहिँ बिल्कुल गलत छ साथी हो। पर्यटकलाई त हामीले त अतिथि देवो भव भन्ने एउटा शब्द छ नि होइन, त्यसलाई ख्याल पर्ने हो क्या। हामी चाहिँ जो चाहिँ आउने पाहुनालाई चाहिँ के हो, हामीलाई भगवान् सम्मान मानेर पुज्ने, यो चाहिँ हाम्रो पहिले पुर्खाको पालादेखि नै यो हाम्रो चाहिँ चल्दै आएको रीति हो एउटा। त्यो कुरा भुल्यो अब यो खातेले, हो नि त, खान नपाएको यो भिखारी रहेछ नि त होइन। दुई पिस मासु त्यो एक मुठी त्यो चामल पनि पैसा उठाउँछ भन्ने कस्तो खालको खाते होला यार। खानु पाएको छैन भने बरु मागेर खानु, बिचरालाई चाहिँ यसरी के हो टर्चर नदिनु के, टर्चर नदिनु। उनीहरूले के भन्छ अब नेपालको बारेमा उता फर्केपछि के सन्देश लगेर जान्छ त्यहाँ। अहिलेसम्म नेपाली दिदीबहिनीहरूले राम्रो गरेको जुन पर्यटकमाथि त्यो एकजना यो कलुवा साला मरण च्यासे जातिले गर्दाखेरि के अब अर्कै खालको सन्देश जाने भयो नि त होइन। यो कुरा त बुझ्नु जरुरी छ होइन। पर्यटकले जति हामीले स्वागत सत्कार राम्रो गर्यो, जति राम्रो व्यवहार गर्यो होइन, त्यति नै लोभिएर आउने हो नि त। देशमा के हो, पर्यटक आउँदाखेरि देशको आर्थिक स्थिति पनि अलिकति सुध्रिन्छ, सरकारको त सुध्रिन्छै सुध्रिन्छ। कसरी सुध्रिन्छ भन्दाखेरि अब त्यसले खर्च गरेको त कहाँ जान्छ, आम पब्लिकहरूको माझमा के हो, उसले सामानहरू पर्चेस गर्छ, सामान अब दोकान चाहिँ हो पब्लिककै दोकानहरू हुन्छ, पर्चेस गरेपछि त लास्टमा भ्याट तिर्ने त सरकारले तिर्ने होइन, त्यो दोकानवालाले होइन, दोकानवालाले पनि खानु त पर्यो होइन। कहाँबाट अब रासन कहाँबाट आउँछ, किन्नु पर्यो। लास्टमा के हो, यताउता मिलाएर लास्टमा के हो, सरकारकैमा पुग्ने, सरकारको ढुकुटीमा जाने हो होइन। त्यो कुरा बुझ्नु जरुरी छ होइन। र यो म के भन्न चाहन्छु भने यो हाम्रो पर्यटन मन्त्रालयले पनि यो यस्तो कुराहरूलाई चाहिँ ध्यान आकर्षण गर्नु जरुरी छ साथीहरू। र म मन्त्रीज्यू जो पनि पर्यटन विकास मन्त्रीज्यू जो पनि हुनुहुन्छ, उहाँले यो चाहिँ बिल्कुल कारवाही गर्नुपर्छ यसले, किनकि नेपालीको इमेज राम्रो गर्दैन र सिङ्गो पोखरा उपमहानगरपालिकाको इमेज राम्रो जाँदैन, यो सिधै कुरा छ। त्यसले गर्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु जो पनि हाम्रो नेपालको पर्यटन मन्त्रालय छ, उहाँका जुन मन्त्रीज्यू हुनुहुन्छ, जो पनि हुनुहुन्छ, उहाँहरूले यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो र उहाँलाई बिल्कुल यसलाई चाहिँ यो मान्छेले चाहिँ कारवाही गर्नुपर्छ केही हदसम्म चाहिँ। कति चाहिँ लागु छ होइन, अब फाँसी नै त चढाउने कुरा भएन, तर जति लागु छ त्यति चाहिँ गर्नुपर्छ क्या जस्तो लाग्छ।
1,000 here.
No, that doesn't matter.
Here, take it.
This cost 150,000. I'm not asking for your money, okay?
Okay, I don't care. I don't care. Here, just take it.
I'm not asking for your money. I was joking.
Just take it. Here.
Boss, what?
No.
What I'm telling is...
Here. Here, just take it.
No, he's just joking. Don't worry.
No, he's not joking. I'm not joking. Here, just take it.
Actually, he's right. You just keep it. There is nothing.
I mean, if he wants the money, I'll give it to him. I'm not.
No, we don't need any money.
I'm not joking. I mean, I'll give him the money.
No.
But yeah, like I said, I was trying to enjoy my time. Like I said, but
We understand.
Yeah. But if he wants the money.
पक्कै पनि साथीहरू होइन, तपाईँहरूले पनि यो खातेको व्यवहार हेर्दाखेरि तपाईँको पनि चित्त नबुझेको होला होइन यो भिडियो हेरेदेखि। खास चाहिँ जे होस्, यो चाहिँ अब पोखरा उपमहानगरपालिकाको जुन चाहिँ पर्यटन विकास बोर्ड होला होइन, उहाँले पनि ध्यान दिनुपर्छ होइन। र इन्डिभिजुअल उहाँले ध्यान दिनुभन्दा पनि इन्डिभिजुअललाई थाहा हुनुपर्ने विषय हो यो चाहिँ होइन। सबै यो जमानामा अलिअलि पढालेखा छौँ होइन, पढे लेखेकै छौँ होइन। बिचरा त अन्जान मान्छे कहीँबाट आइपुग्यो भने त्यसलाई थर्काउनेतिर भए पनि अलिकति त्यसलाई राम्रो के अरे व्यवहार गरेर सम्झाइ बुझाइ गर्न सकिन्थ्यो होला होइन। कि कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई यो यसको बिहेभ? पक्कै पनि तपाईँहरूलाई पनि नराम्रो लाग्यो, खल्लो लाग्यो। मलाई त बिल्कुलै दिमागै खराब भयो। यो साला मसान साला कहाँबाट आइपुगेको, कस्तो कस्तो मान्छे पनि रहेछ भन्ने कुरा थाहा भयो होइन हाम्रो नेपालमा। तर यस्तो चाहिँ नहौ, यस्तो घटना एकपल्ट मात्र नहोला भन्न सकिन्न, बार बार हुनसक्छ। र यो भिडियो हेरेर पनि अलिकति होइन यस्तो घटेको विगतमा जुन चाहिँ घटेको नराम्रो घटनाहरूदेखि पनि सिक्नुपर्छ र अरूलाई पनि सिकाउनु जरुरी छ होइन। किनकि हामी नेपाली आफैमा एउटा होइन इमान, इज्जत र प्रेस्टिज भएको होइन गोर्खाली हामी नेपाली होइन। त्यसले गर्दाखेरि पनि हामीले अरू देशलाई राम्रो सिकाउने कोसिस गर्ने हो क्या। हामीले के छ र, हामीले आफ्नो संस्कार आफ्नो संस्कृति त भुलेको छैनौँ नि त। हाम्रो संस्कार संस्कृतिमा पाहुनालाई यस्तो दुर्व्यवहार गर्नु भन्ने सिकाउँदैन क्या। इभन आफ्नो आमा बाबाले पनि सिकाउनु भएन र सिकाउनु हुन्न यस्ता कुराहरू होइन। कि कस्तो लाग्यो साथीहरू यो साला खाते, यो बराल, यसको सामु चाहिँ यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला साथीहरू होइन। जसरी हुन्छ यसले चाहिँ सुनेको हुनु पर्यो क्या, ताकि यसले आजको दिनमा जुन गल्ती गरेको छ यसले अर्को जमानामासम्म पनि के हो, सात जुनीसम्म पनि यस्तो गल्ती नदोहोऱ्याओस् क्या। यो यसको लागि चाहिँ तपाईँले सेयर गर्नुपर्नेछ साथीहरू। म भिडियो धेरै लामो गर्न चाहन्न साथीहरू, साह्रै मलाई दिमाग त खराब भइराखेको छ होइन, किनकि त्यो भिडियो हेर्दाखेरि माया लाग्यो क्या मलाई पनि। त्यसले गर्दाखेरि म यो भिडियो बनाउन बाध्य भएको हो साथीहरू होइन। तपाईँहरू साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। र अरू पनि भिडियोहरू यस्तै यस्तै भिडियोहरू होइन, तपाईँहरूलाई मनोरञ्जनको इन्फर्मेसनको भिडियोहरू म बनाएर तपाईँहरूको सामने म फेरि उपस्थित हुने नै छु फेरि पनि। साथीहरू भिडियो अब धेरै लामो भयो, धेरै नबोलौँ होला होइन। यस्ता साला गुको किराहरूलाई जति कोट्याए त्यति नै गनाउँछ होइन, तर यस्ताहरूलाई छोड्नु चाहिँ हुँदैन साथीहरू होइन। आफूले आफैलाई यिनीहरूले के हो घमण्डीपन देखाएर, हुन त केही पनि होइन, तर के हो दुई कौडीको साला घमण्ड देखाएर होइन, हेर्दाखेरि भिखारी जस्तो माग्ने जस्तो भएर सक्कल यत्रो भएर होइन, हुनसक्छ उसलाई डिप्रेसन होला होइन, परिवारमा झगडा भएर आएको हुनसक्छ पिकनिकमा होइन, साथीभाइले जाउँ भनेर होइन जबरजस्ती लिएर आएको हुनसक्छ। तर दुई चोक्टा मासुमा एक मुठी के अरे चामलमा होइन भातमा एउटा पर्यटकलाई त्यस्तो गर्नु चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि मैले यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ त्यही हो होइन।
यो अहिले पनि के हो, चेतेन भने फेरि अर्कोपल्ट पनि यसले अरू अरू मान्छेलाई पनि बिल्कुलै नराम्रो गर्न पछि पर्दैन साथीहरू। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ सेयर गरिदिनु होला, त्योसम्म त्यो साला हरामखोर हरामजादेसम्म पुगोस्, साला चोर खाते होइन। फेरि गाली कसलाई गाली गर्दैछ भनेर नसोच्नु होला। म खास गरी जुन बराल जुन the lost Joy भन्ने जुन चाहिँ युएसको युट्युबरमाथि जुन दुर्व्यवहार गरेको छ, जसले गरेको छ, जुन बराल भनिने एकजना एमएनबी ब्याङ्कको जुन म्यानेजर भनिने छ, त्यसलाई चाहिँ मैले भनेको खास चाहिँ तपाईँहरूले आफ्नो मनमा नलिनु होला, त्यसलाई सोच्नु होला, त्यसलाई गाली गर्नु होला। अनि त्यहाँ त्यो मान्छेसम्म चाहिँ यो भिडियो तपाईँहरूले सेयर गरेर पुऱ्याइदिनु होला, ताकि त्यसले थाहा पाओस् होइन मैले के काम गरेको छु, निकै ठुलै काम गरेको छु कि होइन, मैले ठुलै काम गरेको रहेछु भनेर एउटा मनमा फिल होस् न होइन। त्यसले गर्दाखेरि यो भिडियो बनाएको साथीहरू। हस् त साथीहरू, अब धेरै लामो भयो भिडियो होइन, यस्तै यस्तै अब अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हाँसी खुसी बस्नुहोस् होइन, स्टे सेफ, स्टे हेल्दी। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।